हेलो एभ्रिवान, नमस्ते अनि welcome मेरो न्यू डे अनि न्यू भ्लगमा। आज चाहिँ मलाई एकदम रेडी भएर गाडीमा चढेको देखिसक्नुभयो होला यहाँले। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा न्यू इयरको लागि हामी चाहिँ रौता जाँदैछौँ। हामी चाहिँ साथीहरू सबैजना मिलेर रौतासम्मको यात्रामा छौँ र यो यात्रालाई चाहिँ तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हाम्रो गाडी पनि हिँडिसकेको छ साथीहरू। हामी चाहिँ नजाने भनेर प्लान क्यान्सल गरिसक्यौँ, फेरि लास्ट मोमेन्ट आएर गाडी पनि पायो, त्यही भएर अनि जानलाई आधी साथीहरू चाहिँ जानु भएन, हामी आधी चाहिँ गयौँ। अनि बाटोमा चाहिँ यो चप्पनदेखि माथि पुगिसकेको थियौँ हामी चाहिँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ यो जङ्गलमा चाहिँ एकदम डढेलो लागेको थियो, अनि त्यही भएर कस्तो सुक्खा सुक्खा भइरहेको छ। त्यही पनि हामी त्यसको पनि अलिकति भ्यू खिचेँ। अनि त्यसपछि यहाँबाट चाहिँ राम्रो देखिन्छ गाईहाट बजार, त्यसको पनि अलिकति भ्यू खिचेँ। अनि म चाहिँ एकदमै एक्साइटेड थिएँ, मलाई चाहिँ सुरुदेखि नै जान मन थियो। म चाहिँ न्यु इयरमा रौता नगएको धेरै भएको थियो कि, अनि पहिला पहिला चाहिँ हामी यति धेरै जान्थ्यौँ, त्यहाँनिर साथीहरू जाने भनिसकेपछि सबैजना मिलेर जान्थ्यौँ। अनि त्यही भएर मलाई चाहिँ धेरै नै जान मन थियो र यसपालि चाहिँ फाइनली गयो पनि। अनि बाटो पनि मजाले नै कट्यो, साथीहरू अगाडि बस्नुभएको थियो, म चाहिँ पछाडि थिएँ भिडियो बनाउँदै। फाइनली हामी चाहिँ रौता बजार आइपुगिसकेको छौँ। अनि यो चाहिँ रौता बजार, यो चाहिँ मुनिको बजार हो। यहाँनिर चाहिँ अब पहिलादेखि नै घर बनाएर बस्ने मान्छेहरूले होटल गर्नुहुन्छ। अनि यहाँदेखि हामी चाहिँ अब माथि यो चाहिँ गेट भयो, यहाँबाट चाहिँ छिर्छौँ। पहिला चाहिँ हामी पहिला पहिला आउँदाखेरि चाहिँ यो गेट थिएन, अहिले भर्खरै भर्खरै धेरै डेभलप गरिसकेको छ अहिले चाहिँ, पहिला पहिला चाहिँ यस्तो थिएन। अनि यो चाहिँ माथिको बजार, हामी चाहिँ फाइनली पुगिसक्यौँ। अनि हाम्रो गाडी चाहिँ यो साइडमा राख्नुभएको छ। अनि यहाँनिर पुरै स्टलहरू बनाएको रहेछ। अनि हामी चाहिँ चौरीमा गएर हाम्रो साथी अनि म, अनि त्यसपछि हामी चाहिँ अब माथि मन्दिर, यहाँदेखि पनि अर्को स्टेप माथि जानुपर्छ। अनि माथि मन्दिर पुगिसकेपछि फेरि मन्दिरमा पनि फोटो भिडियो त बनाउनै पर्यो गाइज होइन, यत्रो माथि गइसकेपछि। अनि फोटो भिडियो बनाउनेछौँ। अनि त्यसपछि यहाँदेखि माथि 3 स्टेप छ। अब यहाँदेखि माथि मन्दिर, मन्दिरदेखि पनि माथि अझै घुम्न लायकको चाहिँ उयो पनि छ के, त्यहाँनिर टावर पनि छ। अनि त्यहाँ पनि जाने भनेर सल्लाह गरेको छौँ, अब के हुन्छ एकदमै। तर यो यस्तो सिँढी नै सिँढी हिँड्नुपर्छ कि धेरै, म त्यही माथि यस्तो हिँड्नै सक्दिनँ। अनि घाम पनि यति चर्को लागेको थियो फेरि एक गते। अनि हामी चाहिँ अब माथि जाँदैछौँ। हामी चाहिँ यो सिँढी नै सिँढी भएर मन्दिर पनि आइसक्यौँ। यहाँनिर चाहिँ पूजा गर्नेहरू बिहानैदेखि आउनुहुन्छ नि त, 1 गते अब भाकलहरू राखेर मान्छेहरू भाकल बुझाउन आउनुहुन्छ अब धेरै जस्तो मान्छेहरू चाहिँ। अनि अब रौता दर्शन गर्न पनि आउनुहुन्छ। अनि मान्छे चाहिँ यहाँनिर यति धेरै भिडामभिड थियो मन्दिरमा चाहिँ, हामी त पूजा गर्न जानै पाइएन, भोकले गाडीमै खाइहाल्यो। अनि त्यही भएर मैले चाहिँ यो के देखाएको भने हामी यहाँदेखि माथि यो टुप्पीको डाँडादेखि माथितिर जानुपर्छ टावर जानको लागि भनेर। अनि मलाई चाहिँ टावर जान पनि धेरै मन छ, पहिला पहिला बच्चामा गएको, मलाई याद पनि छैन कस्तो छ भनेर। अनि पोखरी चाहिँ अलिकति सुकेको रहेछ यतिखेर, पानी परेको थिएन नि त साथीहरू, त्यही भएर पोखरी सुकेको छ, नभए चाहिँ यो हरियो जति चाहिँ ड्याम्मै पानी हुन्छ कि। अचेल त अब यो खडेरीले गर्दाखेरि पनि हो। अनि गुराँस पनि खासै फुलेको थिएन, तल तल चाहिँ थिएन, अब माथि माथि कस्तो छ। अनि मेरो साथी चाहिँ यहाँनिर पानी खाँदैछ। अनि हामी ऊ चाहिँ भन्दै थियो अब माथि जाने र भनेर, उसलाई चाहिँ हरेस लागिसकेको छ तलैदेखि यहाँ निस्किँदा। अनि तर मान्छेहरू त अहिले धेरै पातलो छ, अब भर्खर हामी त त्यतिखेर अब 2 घन्टामै ल्याइहाल्यो, हामीलाई चाहिँ 2 घन्टामै ल्याइ पुर्याइदिएको थियो। अनि हाम्रो साथीहरू चाहिँ टावर कोही नजाने भइसकेपछि हामी दुई तिनजना मिलेर टावरसम्म गयौँ साथीहरू। तर टावरसम्म जाँदाखेरि खुट्टाको हालत यस्तो भएको थियो। अनि हामी चाहिँ यहाँसम्म पुगेर अब फेरि तलतिरै फर्किने।